मृगौला रोगी अस्विन लिम्बुको परिवारले भेटे सिक्किमका मुख्यमन्त्री प्रेमसिह तामाङ गोलेलाई। गोलेले दिए रोगीको उपचारको सम्पूर्ण खर्च गर्ने भरोसा। दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ झेपी ग्रामको काङ्केबुङ निवासी मृगौला रोगी अस्विन लिम्बुको परिवारले सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री प्रेमसिह तामाङ गोलेसँग सिलगढीको एक निजी होटलमा भेटघाट गरेका छन्। भेटघाटको क्रममा गोलेले पीडित परिवारलाई मृगौला प्रत्यारोपण गर्न लाग्ने सम्पूर्ण खर्च आफूले बेहोर्ने सम्पूर्ण जिम्मेवारी लिने भरोसा दिलाएका छन्। यसका साथै अब उसो उपचारको खर्चको निम्ति सकेसम्म कसैलाई सहयोग माग्न नपर्ने समेत गोलेले बताएको परिवार पक्षले जनाएका छन्।
पूर्णमा नमस्ते, म सृजना लिम्बू फेरि पनि हजुरहरू समक्ष एउटा छोटो भिडियो लिएर प्रस्तुत भएकी छु। विगत केही दिन अघि मेरो भाइको मृगौला प्रत्यारोपणको निम्ति आर्थिक सहयोगको लागि सामाजिक सञ्जालमा अपिल गरेका थियौँ र सो भिडियो सिक्किमका मुख्यमन्त्री माननीय सर प्रेमसिंह गोलेले हेर्नुभएपछि भाइको सम्पूर्ण उपचारको खर्च आफ्नो भारमा लिनुभएको यो भिडियो मार्फत हजुरहरूलाई जानकारी जनाउन चाहन्छु। र साथै भाइको उपचारको सम्पूर्ण खर्च माननीय प्रेमसिंह गोले सरले गरिदिनु भएको हुनाले सो अबदेखि उपरान्त डोनेसन पनि उठाउन नपरेको जानकारी हजुरहरूलाई दिँदछु। र साथै भाइको उपचारको निम्ति जो जतिजनाले पनि सहयोग जुटाउनुभयो, मद्दत पुर्याउनुभयो, सायद सबैजनाको व्यक्तिगत रूपमा नाम लिएर धन्यवाद दिन नसकौला, तरै पनि हजुरहरू सबैजनालाई म साथै मेरो सम्पूर्ण परिवारको तर्फबाट मेरो आभार व्यक्त गर्दछु। र साथै विक्रम सर, जो हाम्रो दार्जिलिङ विक्रम फाउन्डेसनका फाउन्डर हुनुहुन्छ र साथै उहाँ सेन्ट जोसेफ कलेजका प्रोफेसर पनि हुनुहुन्छ, उहाँ लगायत कैजुलेका योगेश सर हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट कृतज्ञता टक्राउँदछु। सायद किनभने उहाँहरू हामीहरूलाई डेली कल गरेर डेली हामीलाई हाम्रो देखरेख गरिरहनु भएको छ र हामीलाई प्रायः जसो नै डेली फिजिकली आएर भेटिरहनु भएको छ। त्यसको निम्ति पनि सरहरूलाई धन्यवाद दिँदछु।
आज जुन रोगले मलाई ग्रस्त पारेको थियो, त्यो रोगले गर्दाखेरि आज मैले सम्पूर्ण मेरो जीवनमा आशा सबै हराइसकेका थिएँ। यसर्थ आज त्यो एक फोनले गर्दाखेरि आज मेरो जीवनमा एउटा नयाँ आशाको किरण जागेको छ, जसले गर्दाखेरि आज म हाम्रा सिक्किमका मुख्यमन्त्री माननीय प्रेमसिंह गोले सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।